नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, कहिले फुल बगैँचाका कुरा, कहिले तरकारी बारीका कुरा, कहिले फलफुल बगैँचाका कुरा, कहिले फलफुल बगैँचाका समस्याका कुरा, यी कुराहरू लिएर म हरेक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष चाहिँ आलु खेती बारे सामान्य जानकारी लिएर उपस्थित भएको छु। यहाँहरू सबैले देख्नुभएको छ आलुको बोट गोलो पात गरेको, पात अलि बाक्लो, अनि त्यसै गरी लहरा नरम खालको लहराहरू जाने, करिब करिब 1.5 फिटदेखि 2 फिटसम्म अग्लो लहरे बोट आलुको बोटहरू हुन्छ। आलुको बोटमा सेतो र जात अनुसार सेतो र निलो फुल फुल्छ। त्यो फुल फुलेको आलुमा एउटा गोलबेडा जस्तो फलहरू पनि लाग्छ, जसलाई हामी आलुबेडा भन्छौँ, तर त्यो खानालाई प्रयोग गरिँदैन। अब त्यस्तै त्यो फलहरू चाहिँ आलुको जात अनुसारमा मात्रै लाग्छ। अब त्यो आलुको जुन जमिन मुनि फलेको आलु र कलिलो अवस्थामा आलुको मुन्टालाई हरियो तरकारीको रूपमा खाने चलन पनि छ। सायद यहाँहरूलाई त्यति थाहा नहुन पनि सक्छ। र आलुको जुन माटो मुनि फलेका फलहरू, त्यो चाहिँ दानाहरू चाहिँ हामीले तरकारी अथवा खाद्यान्न बालीको रूपमा प्रयोग गर्छौँ। र यो आलु विशेष गरी तरकारी बालीको अलावा चाहिँ हाम्रो चौथो खाद्यान्न बालीमा पर्छ। भनेको मतलब हाम्रो देशमा मात्रै नभई विश्वभरि नै चाहिँ विशेषतया आलुको खेती प्रशस्त मात्रामा गरिन्छ र यो चाहिँ चौथो खाद्यान्न बालीकै रूपमा पर्छ। र आलु अब यसको महत्त्वहरू के के छन् त? अब आलुको महत्त्वको कुराहरू गर्दाखेरि आलुको हामीले मसुराहरू बनाउन सक्छौँ, आलुको आलु चिप्स बनाउन सक्छौँ, आलुको पिठो सुकाएर यसका पाउडरहरू पनि बनाउने चलन छ। विशेषतया आलुहरू उसिनेर अनि आलुका विभिन्न तरकारीको रूपमा अथवा विभिन्न परिकारहरू बनाएर खाने चलन छ। जस्तै चाहिँ आलु चिप्स भयो, अनि फिङ्गर चिप्सहरू भयो, अनि उसिनेको अचारहरू भयो, अनि त्यसै गरी हामीले आलु राखेर आलुको रोटीहरू पनि बनाएर खाने चलन छ। विश्वभरि नै आलुको प्रयोग अत्याधिक मात्रामा हुन्छ। यो सम्भ्रान्त परिवार एकदम धनीमानी व्यक्तिदेखि लिएर गरिबहरूलेसम्म खाने बालीमा पर्छ। आलु विशेषतया चाहिँ कस्तो हावापानीमा हुन्छ त? अब यो समुद्रिक सतहदेखि चाहिँ 4400 मिटरसम्मको क्षेत्रमा आलु खेती गरिन्छ। भनेको पहाड, उच्च पहाडी क्षेत्रमा पनि आलु खेती गरिने रहेछ, तराईमा पनि आलु खेती गर्न सकिने रहेछ। आलुमा पौष्टिक तत्त्वहरू कार्बोहाइड्रेट अनि त्यसै गरी विभिन्न मिनरलहरू पनि यसमा पाइन्छ। र आलु चाहिँ भनौँ न धान, गहुँ, मकैको परिकार खाए बराबरै चाहिँ हामीले खाद्यान्नको रूपमा यसलाई लिन्छौँ। र अब हावापानीको कुराहरू गर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि यो चाहिँ तराईदेखि उच्च पहाड 4400 मिटरसम्मको क्षेत्रमा आलु खेती गर्न सकिने रहेछ। र अब माटो कस्तो चाहिन्छ त आलुको लागि? आलुको लागि जमिन मुनि फल्ने बाली भएको हुनाले खुकौलो बलौटे दोमट खालको माटो भए राम्रो उत्पादन दिन्छ। अलि चिम्टाइलो माटोमा भन्दा बलौटे दोमट माटोमा आलु उत्पादन बढी दिन्छ। व्यावसायिक रूपमा खेती गर्दा राम्रो हुन्छ। तर हरेक ठाउँमा चाहिँ विशेषतया आलु खेती हरेक घरमा हरेक करेसाबारीको रूपमा आलु खेती गरेको पाइन्छ। अब मैले माटोको कुराहरू गरेँ। अब यसका चाहिँ बिउहरू छनौट, कसरी बिउहरू छनौट गर्ने त? व्यावसायिक रूपमा आलु खेती गर्ने हो भने आलुको बिउहरू करिब करिब हामीले 35-40 दिन अगाडिबाट आलुको बिउको जोगाडहरू गर्नुपर्छ। आलुको बिउहरू छान्दाखेरि 20देखि चाहिँ 50 ग्रामसम्मको फलहरू दानाहरू छान्दा राम्रो हुन्छ। सकेसम्म यी दानाहरू नकाटिकन रोप्यो भने उत्पादन बढी दिन्छ र रोग व्याधिहरू पनि कम लाग्छ। र अब मैले यो दाना छनौट सम्बन्धीका कुराहरू यहाँहरू समक्ष राखेँ र यदि हामीले कोल्ड स्टोरमा राखेका आलुको बिउहरू छ भने यो सेतो टुसाहरू होइन हरियो टुसाहरू निकाल्नको लागि चाहिँ हामीले कोल्ड स्टोरबाट चाहिँ आलुको बिउलाई रोप्नुभन्दा करिब करिब 4 हप्ता 5 हप्ता अगाडि, 4 हप्ता अगाडि हामीले ल्याएर घरमा यसमा टुसाउनुपर्छ। र मैले अब बिउ छनौट गर्ने कुराहरू पनि मैले यहाँहरू समक्ष राखेँ। अब आलुका जातहरू के के छन् त? अब जस्तो कुप्री ज्योति, कुप्री सिन्दुरी, अनि त्यसै गरी कार्डिनल, जनकदेव, अनि त्यस्तै गरी चाहिँ खुमल रातो, खुमल सेतो भन्ने यी आलुका जातहरू छन्। र कोही जातहरू तराई मध्य पहाड दुवै ठाउँमा लाग्ने छ भने कोही जातहरू तराईमा मात्रै लाग्ने जातहरू पनि छन्। आफ्नो क्षेत्रमा अनुकूल हुने जातलाई मात्रै हामीले छनौट गर्नुपर्छ। करेसाबारीको लागि विशेषतया MS42 भन्ने जातको आलु राम्रो हुन्छ। किन त भन्दाखेरि योमा वर्षमा किसानहरूले 3 बालीसम्म लगाएको पाइन्छ। यो आलु चाहिँ निलो आलु भन्छ किसानले। यसमा डडुवा रोगहरू अनि त्यसै गरी चिसो सहन सक्ने क्षमताहरू पनि छ। तर यो आलुको खराबी भनेको एउटै हो, त्यो के हो त भने स्टोर क्यापासिटी छैन। हामीले टिपेर घरमा ल्याएको 2 महिनापछि त्यसमा टुसाहरू पलाउन लाग्छ, भनेको मतलब चाहिँ बिउहरू चाँडै अङ्कुराउन थालिहाल्छ। त्यस कारणले चाहिँ स्टोर क्यापासिटी नभएको हुनाले चाहिँ विशेषतया यसलाई करेसाबारीको रूपमा बढी मौलाएको र अनि जसले आफ्नो घरमा उपभोग गर्नको लागि लगाएको धेरै पाइन्छ। यो MS42 आलु पकाउँदाखेरि गल्दैन, अलि चानाहरू सबै बस्छ, आलु अलि चाम्रो खालको हुन्छ र यसलाई चाहिँ किसानले करेसाबारी आलुको रूपमा चाहिँ धेरै मन पराएको पाइन्छ। र व्यापारिक दृष्टिकोणले चाहिँ यो राम्रो छैन। किन त भन्दाखेरि जस्तो कार्डिनल, जनकदेव, कुप्री ज्योति, कुप्री सिन्दुरी यी जातहरू चाहिँ व्यापारिक दृष्टिकोणले राम्रो छ। उत्पादन पनि धेरै दिन्छ, बजारमा लामो समयसम्म टिक्छ, बजारमा माग पनि बढी छ। र यसलाई चाहिँ हामीले जस्तो निलो आलुलाई भन्दा बढी खेती चाहिँ यी अरू जातहरूको बढी गरेको पाइन्छ। अब आलुको लागि जमिनको तयारी कसरी गर्ने त? जमिनको तयारी कसरी बढी फलाउने त? अब आलुको लागि जमिनको तयारी गर्दाखेरि सर्वप्रथम प्रति रोपनी हामीले 50 देखि 60 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल अनि त्यसै गरी रासायनिक मल पहिला जमिनलाई 3-4 चोटि हामीले खनजोत गर्ने। खनजोत गरिसकेपछि अहिले विशेषतया सबै चाहिँ आलु खेतीमा लाइनमा मलहरू राख्ने चलन छ। रासायनिक मल DAP 15 KG, potash 7 KG, urea 4 KG प्रति रोपनीको लागि अनि सूक्ष्म खाद्य तत्त्व, बिरुवाको सूक्ष्म खाद्य तत्त्व पनि 1 केजी। अनि अझ व्यावसायिक रूपमा गरिन्छौँ भने हामीले जाम, बायोजाम अथवा कुनै जामहरू पाइन्छ, जाम पनि प्रतिरोपनी 2 केजी। यो मल सबै एकै ठाउँमा राखेर मिसाउने। मैले यो बताएको मलको मात्रा चाहिँ एक रोपनीमा आलु खेतीको लागि हो। यो मललाई एउटा प्लास्टिक ओछ्याउने र यसलाई सबै मलहरू एकै ठाउँमा मोलिसकेपछि अब 70-80 सेन्टिमिटरको फरकमा हामीले मल खसाल्ने ठाउँमा पहिला आलुको लागि रेखाङ्कन गर्ने, कुलेसो काट्ने कोदाराले, अनि त्यो कुलेसो काटेको ठाउँमा चाहिँ हामीले तलबाट रासायनिक मलको धारोहरू लगाउने। अनि त्यो रासायनिक मलको धारोहरू लगाइसकेपछि मललाई माटोमा मोल्नको लागि यसो एकचोटि मल माटोलाई चलाइदिने। यसरी मल माटो चलाइदिइसकेपछि त्यहाँमाथि कम्पोस्ट मलको धारो लाइन राख्ने, धारो हाल्ने। अनि त्यो कम्पोस्ट मल धारो लगाइसकेपछि कतिपय तराईहरूको जिल्लाहरूमा चाहिँ अनि त्यो कम्पोस्ट मलहरूमाथि नै अनि हाम्रो आलुको बिउहरू टक्क टक्क बिउहरू राखेर उकेर लाउने चलन पनि छ। तर मध्य पहाडी क्षेत्र र अन्य क्षेत्रहरूमा चाहिँ यसरी आलु राखेर पुर्ने चलनहरू छैन। अनि जब मलको रेखो लगाइसकेपछि ड्याङहरू निर्माण गर्ने। ड्याङ कत्रो त भन्दाखेरि 50 देखि 60-70 सेन्टिमिटर चौडाइको ड्याङहरू, बिचमा 30 सेन्टिमिटरको कुलेसो, ड्याङको उचाइ चाहिँ करिब करिब 35देखि 40 सेन्टिमिटर, 50 सेन्टिमिटरसम्मको उचाइको ड्याङहरू बनाउने र आलु रोप्दाखेरि चाहिँ अलि गहिराइमा रोप्नुपर्ने हुन्छ। किन त भन्दाखेरि सबैलाई त चाहिँ के लाग्छ भन्दाखेरि आलु जरामुनि आलु फल्छ जस्तो लाग्छ, अनि हामीले चाहिँ आलुलाई ड्याङको टुप्पामा रोपेको हुन्छ। तर ड्याङको टुप्पामा नभइकन आलुलाई कम्तीमा पनि हामीले एक कुरेत जति गाडिदियौँ भने आलुको बोटले जब बाहिर निस्किनलाई त्यान्द्राहरू छोड्छ, त्यो त्यान्द्राहरूले घाम भेट्टायो भने बोट बन्छ अनि घाम भेट्टाएन भने आलु बन्छ। भनेको मतलब कम्तीमा पनि 6 इन्चभन्दा तल चाहिँ अथवा 6 इन्चदेखि करिब करिब 8 इन्चसम्म तल आलु पारेर रोप्यौँ भने राम्रो हुन्छ। र त्यो जति चाहिँ सेतो डाँठहरू निस्क्यो त्यति तान्द्राहरू निस्किन्छ र आलु धेरै फल्छ। अब यो यसरी आलुहरू रोपिसकेपछि सिँचाइ गर्ने, सिँचाइ गर्दाखेरि पुरा ड्याङहरू नडुबाएर गऱ्यो भने राम्रो हुन्छ। र यदि आलुलाई भेट्यो भन्ने भइसकेपछि हामीले त्यो पानीलाई तिनै सुक्न दिँदा चाहिँ राम्रो हुन्छ। जब आलुका बोटहरू बढेर चाहिँ हामीले आलु रोपेको करिब करिब 28देखि चाहिँ जातअनुसार 35-40 दिनको भएपछि चाहिँ हामीले उकेराहरू दिन्छौँ र यो उकेराहरू दिए पश्चात अनि हामीले आलुको बोटहरूको चाहिँ भनौँ न वृद्धि विकास हेरेर त्यसलाई चाहिने अन्य खाद्य तत्त्व, सूक्ष्म खाद्य तत्त्वहरू आवश्यक परेको खण्डमा रोगहरूका र किराहरू नाशक चाहिँ विषादीहरूको पनि हामीले प्रयोग गर्छौँ। विशेषतया आलुहरू हामीले खन्नुभन्दा अगाडि कम्तीमा पनि 7 दिन अगाडि नै बोटहरू काटेर ड्याङ्गहरूलाई राम्रोसँग सुकेपछि आलु खन्यौँ भने राम्रो हुन्छ। एक हप्ता अगाडि बोट आलु खन्ने एक हप्ता अगाडि बोटहरू काट्यौँ भने आलुका बोक्राहरू चाहिँ भनौँ न आलु अलिकति छिप्पिनलाई मद्दत गर्छ र ती लामो समयसम्म हामीले यसलाई अलिकति लामो समयसम्म भण्डारण गर्न सक्छौँ। अनि साधारणतया आलुमा घाउचोट लाग्ने पनि हुँदैन र आलु चाहिँ हामीले भनौँ न खन्नु 7 दिन अगाडि बोट काट्यौँ भने राम्रो हुन्छ। यहाँहरूलाई मैले आलु खेती सम्बन्धी सामान्य जानकारी गराएँ। यसका विस्तृत कुराहरू लिएर म अर्को दिनको कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।